दर्शकवृन्द नमस्कार। जेनजी प्रदर्शनको आन्दोलनको क्रममा हिजो काठमाडौँको सिंहदरबार, प्रधानमन्त्री निवास कार्यालय, यसैगरी सर्वोच्च अदालत, विभिन्न अन्य क्षेत्रहरू, संसद भवन लगायतका सबै कुराहरू जलेर नष्ट भएको छ र सर्वोच्च अदालतका त सबै डाटाहरू नष्ट भएको खबर छ र यसरी नेपालको अरबौं खरबौं रुपियाँ चाहिँ नष्ट भएको छ र सबै राजनीतिक दलका पार्टी कार्यालयहरू, राजनीतिक दलका नेताहरूको धेरै अधिकांशको घरहरू पनि जलेर नष्ट भएको छ र यसले गर्दा नेपाललाई अपूरणीय क्षति भएको छ। अब जेनजी युवाहरू सचेत हुँदै एउटा कर्तव्यनिष्ठ व्यक्तित्वलाई चाहिँ राष्ट्रको नेतृत्व हस्तान्तरण गरेर अब यो भएका संरचनाहरूलाई पुनर्निर्माण गर्न भने जरुरी देखिएको छ। र अन्य कहाँ कहाँ क्षति भयो त आउनुहोस् चर्चा गरौँ। कोशी प्रदेशसभा भवनमा आगजनी भएको छ। कोशी मुख्यमन्त्रीको कार्यालयमा आगजनी भएको छ। कोशीको आन्तरिक राजस्व तथा राजस्व कार्यालयमा आगजनी भएको छ। मेची भन्सार कार्यालयमा आगजनी, मध्य प्रदेश सरकारको मुख्यालयमा आगजनी, मध्य प्रदेश सरकारको सचिवालयका सबै भागमा आगजनी, त्यसैगरी धुम्बारा स्थित जिल्ला प्रशासन कार्यालयमा आगजनी, पोखरा महानगरपालिकाको संरचना आगजनी र तोडफोड, गण्डकी प्रदेशसभा भवनमा आगजनी, कास्कीका जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा आगजनी, कास्की जिल्ला अदालत, पोखरा उच्च अदालत, प्रदेश लोकसेवा आयोगमा आगजनी, बागमती प्रदेश सरकारका अधिकांश मन्त्रालय, हेटौँडा उपमहानगरपालिकामा आगजनी, क्षति, कर्मचारी सञ्चय कोष कार्यालयमा आगजनी अनि उच्च अदालतमा आगजनी, रूपन्देही उच्च अदालत र जिल्ला अदालतमा दर्जनौँ सरकारी कार्यालयमा आगजनी, बुटवल भैरवा आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालयमा एक कार्यालयसहित एक दर्जनभन्दा बढी भवन सरकारी कार्यालयमा आगजनी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा तोडफोड आगजनी भएको छ। यसैगरी धनगढी महालेखा नियन्त्रणको कार्यालयमा आगजनी, सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा आगजनी, जिल्ला अदालत कार्यालयमा आगजनी, जिल्ला प्रशासन, राष्ट्रिय अनुसन्धान कार्यालय, जिल्ला प्रहरी कार्यालय र राष्ट्रिय अनुसन्धान कार्यालय कैलालीमा आगजनी भएको खबर छ। यसैगरी जेनजी मुभमेन्टले एउटा विज्ञप्ति जारी गरेको छ। आज मिति 2082 साल भाद्र 24 गते मङ्गलबारका दिन हाम्रो आन्दोलन सफलताको अभियान बिन्दुमा आइपुगेको छ। राजनीतिक पुस्तान्तरणको बहस सँगसँगै राजनीतिक सञ्चालन सामाजिक सञ्जालमा परिरहेको जेनजी लहरलाई पछ्याउँदै देशैभरिबाट आन्दोलनमा सहभागी भयौँ। यो सफलताको घडीसम्म आइपुग्दै गर्दा हामी अपील तथा निकै महत्त्वपूर्ण, जटिल तथा निकै महत्त्वपूर्ण स्थितिमा आइपुगेका छौँ। अब देशमा पुरानो सत्ताको विकल्प लाखौँ विकल्प नयाँ सत्ता निर्माणको अभियानलाई सजिलो हामीले कुशलतापूर्वक अगाडि बढाउनेछौँ। पुरानो संस्थासँग कुनै सम्झौतामा लाग्ने छैनौँ, यसमा हामी सचेत छौँ। नेपाली सेनाले गैर लोकतान्त्रिक ढङ्गबाट कुनै पनि कार्य नगरोस् भन्ने अपेक्षा गर्दै यस सङ्क्रमणको चरणमा हार्दिकताका साथ सघाउन सबै पक्षलाई आग्रह गर्दछौँ। यस सन्दर्भमा हामी प्रदर्शनको क्रममा जनसंहारकारी ढङ्गबाट हत्या गरिएका सबै दिवंगत साथीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र हाम्रो पुस्तामा सचेत एवं अग्रगामी आन्दोलनमा राज्यद्वारा निर्ममतापूर्वक हत्या गरेका सम्पूर्ण शहीदहरूको ज्यानको बदला यस जनविद्रोहलाई सफलतापूर्वक सम्पन्न गर्न हामी देशव्यापी ध्येय बमोजिमका माग छलफलका लागि प्रस्तुत गर्दछौँ भनिएको छ। मागहरू चाहिँ यस्तो रहेको छ। भदौ 23 गते सोमबारको दिनदेखि देशैभर सुरु भएको जेनजी आन्दोलनको क्रममा राज्यको तर्फबाट हत्या गरेका सम्पूर्णलाई क्षतिपूर्तिसहित शहीद घोषणा गर्ने, साथै आन्दोलनका क्रममा सम्पूर्ण घाइते साथीहरूका गुणस्तरीय उपचार तथा सम्मान सहित जीवनयापनको आधार तयार गर्ने भनिएको छ। निवर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीसहित सम्पूर्ण दलका नेता तथा सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा सबै दलका शीर्ष नेताहरूलाई फौजदारी अपराधमा कारवाही गर्ने, आन्दोलनका क्रममा राज्यबाट भएका सबै दमनका घटनाको छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने, हालको सङ्घीय र प्रदेश सरकारलाई विघटन गरी अन्तरिम सरकार गठन गर्ने र अतिशीघ्र जेनजी राष्ट्रिय सम्मेलन गर्ने, नेपालको संविधान 2074 मा भएका सम्पूर्ण संरचनाहरूलाई संरक्षण गर्दै।
प्रगतिशील पुनर्लेखन गर्ने भनेको छ, 74 भनेको छ, सायद टाइप मिस्टेक भएको हुनसक्छ। साथै यस क्रममा हामी पुनर्निर्माण तथा आत्मनिर्भर र उत्पादनका लागि श्रममा आबद्ध हुने प्रतिबद्धता व्यक्त गर्दछौँ र अन्त्यमा आन्दोलनका सबै कार्यक्रमहरूलाई शान्तिपूर्ण बनाउँदै व्यक्तिगत हमला तथा थप सार्वजनिक सम्पत्तिको तोडफोड आदि कार्यमा नगर्न र विभिन्न प्रदर्शनहरूमा साथीहरूलाई संयमतापूर्वक सुरक्षित स्थानमा रही सम्पर्कमा फर्कन समेत आग्रह गरिएको छ। यस क्रममा केही खबर प्राप्त भएको छ। लुटपाटमा संलग्न 21 जनालाई अहिले पक्राउ गरिएको खबर छ। सडकमा सेना बिना काम घर बाहिर ननिस्किन नेपाली सेनाले आग्रह गरेको छ र अहिले जेनजीहरूले चाहिँ जितको लागि हर्ष उल्लास मनाएका छन्। जितको लागि जेनजी युवालाई हार्दिक बधाई।